खै आज प्रश्न आफैलाई छ, किन हार माने मैले? के सोचेको थिएँ, के हुन्छ भनेको थिएँ, आज के भयो अनि यहाँ? कहाँ जाने सपना थियो, कहाँ पुग्ने गन्तव्य थियो, अनि कहाँ पुग्ने लक्ष्य थिए, ती सबै कहाँ गए केही थाहा नै भएन मलाई त। म बाटोमा हराएँ साथी, कुन बाटोमा हराएँ, किन हराएँ, कसरी हराएँ, कुनै अत्तो पत्तो छैन। थियो म सोचेको थिएँ म कुनै कुरामा जित हासिल गर्छु भनेर, तर के गर्नु, यहाँ त म आफैमा हारिसकेँ। अनि अब के कुरामा जित गर्नु छ र मलाई? न मैले आफ्नो लागि राम्रो गर्न सकेँ र त म अरू कसैका लागि राम्रो हुन सकेँ। मलाई अरूका लागि राम्रो हुनु पनि थिएन, तर के गर्नु, म त आफ्नो लागि पनि अपरिचित भइदिएँ। न कसैले मेरो लागि केही भनिदिन्छ, न म कसैको लागि केही सुनिदिन्छु। म त आफ्नै गल्तीहरू र आफ्नै भुलहरूमा रमाइरहेँ। कस्तो खोइ कस्तो विडम्बना हो यो, मलाई आफैलाई थाहा छैन। थियो मेरा पनि यादहरू, सपनाहरू, सहरहरू, रहरहरू, अनि ती सबै कहाँ गए केही नै पत्तो भएन। राम्रो होस् भनेर सोचेको थिएँ, तर पनि नराम्रो भइदियो। मैले जे सोचेँ त्यो हुनैपर्छ भन्ने त होइन, तर नहुनु किन? मैले कहिले नराम्रो कहिले सोचिनँ, सबै कुरा राम्रो सोच्दा सोच्दै पनि म आज एक्लै हुनु पुगेँ भने अब योभन्दा नराम्रो अरू के नै छ र यहाँ? कसलाई के किन कसरी भन्नुपर्ने मलाई कुनै शब्द छैन। म एक्लो भएँ, मलाई अब एक्लै रमाउनु पर्ने जस्तो मलाई लागिरहेको छ। खै के भयो, किन भयो, कसका लागि भयो, त्यो त मलाई पनि थाहा छैन। तर म किन दुखी भएँ, किन खुसी हुन सकिनँ, त्यो मैले बुझ्न सकिनँ। सबैले भनेका थिए राम्रो गर्नु भनेर, तर कसैले भनेन किन राम्रो गर्नु। म त हारेँ त, मैले आफ्नो ठाउँ छोड्नु पऱ्यो, मैले आफ्नो भन्ने सबैलाई गुमाउनु पऱ्यो, अनि म त्यो जितमा किन खुसी हुनु? म सबैसँग जित्न चाहन्थेँ, तर म एक्लै जितिरहेँ या म एक्लै हारेँ। अब जितेँ के भन्नु, जित्यो भनौँ भने पछाडि फर्केर हेर्दा कोही देखिँदैन, हारेँ भने न अघि देख्छु न साइडमा देख्छु, कोही छैन साथमा। यसको मतलब म एक्लो भएँ, म यसरी छुटेँ कि के भन्नु, केही शब्द नै छैन।